दशक लामो सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएसँगै डाक्टर बाबुराम भट्टराईको चर्चा चुलिएको छ। पहिलो संविधान सभामा माओवादी सबैभन्दा ठूलो दल भएपछि अर्थमन्त्री बनेका डाक्टर भट्टराईको चर्चा चुलियो। भट्टराईलाई निर्विकल्प नेतृत्वको रूपमा आम जनताले अर्थ्याए। उनको लोकप्रियताले माओवादीमा प्रचण्ड छँदै उनी प्रधानमन्त्री समेत बने। धोबीघाट गठबन्धनबाट वैद्य, बादल र विप्लवको समेत समर्थनमा बाबुराम प्रधानमन्त्री बने। तर प्रधानमन्त्री बनेपछि उनको लोकप्रियता खस्कँदै गयो। आफूलाई प्रधानमन्त्री बनाउने सहयोद्धालाई समेत उनले भुले। जनताको पक्षमा अपेक्षाकृत काम हुन सकेन। सामाजिक सञ्जालमा ताली मात्रै आउने स्थिति बदलियो। तालीभन्दा गाली बढी आउने स्थिति बनाएर उनी प्रधानमन्त्री पदबाट विदा भए। माओवादीमा प्रचण्ड पछिको वरीयता बाबुराम नै थिए, तर माओवादीबाट पार नलाग्ने निष्कर्ष निकाल्दै नयाँ शक्तिको अवधारणासहित अघि बढे। उक्त शक्तिलाई सुरुमा धेरैले आशा पनि गरेका थिए, तर राजनीतिको नयाँ प्रयोगमा भट्टराई सफल हुन सकेनन्। मधेसवादी दल हालको जसपासँग पार्टी एकता गर्न पुगे। त्यहाँ पनि उनी लामो समय टिक्न सकेनन्। अहिले नेपाल समाजवादी पार्टी स्थापना गरेर बसेका छन्, तर उनलाई विगतका साथ दिएका अधिकांशले छाडिसकेका छन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भनेझैँ बाबुरामलाई पनि अहिले जनजीविकाको मुद्दामा ऐक्यबद्धता जनाउन जाँदा पनि अपमान सहनु परेको छ।
उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त। ल भन्नु न त।
यस्तो तरिका कोही तरिका हो?
ल तपाईँले, तपाईँ उहाँले साथ दिनुभएको छ कि मैले दिएको छु?
म उहाँलाई एकछिन म उहाँलाई साथ दिन आइरहेको छु, प्लिज तपाईँ चुप लाग्नुहोस्, तपाईँ अरूले प्रवचन दिनुहोस् गएर।
ल भनिदिनु न त। होइन, धन्यवाद सर, हजुरको हामी एकदम अनुयायीहरू हो।
कोही तरिका हो यो? कोही तरिका हो? सामान्य स्वमत भन्ने हुन्छ यार, सार्वजनिक मर्यादा भन्ने हुन्छ। मान्छेको त्यो जीवन उसमा जोखिममा परिरहेको छ, 6 दिनदेखि बसिरहेको छ।
होइन होइन, म त डक्टर हुँ सर, म त औषधि बोकेर बिहानदेखि आएर र सलाइन बोकेर आएको छु यहाँदेखि, त्यही भने।
अनि डाक्टरले त्यही गर्ने हो, डाक्टरले त्यसो गर्ने हो त झन् उहाँको ख्याल गर्नु।
अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
उता आउनु पर, उता आउनु, ऊ रानी पोखरी आउनु, साथीहरूसँग त्यहाँ गर्ने, यहाँ गर्ने होइन क्या।
होइन होइन
सुन्नु प्लिज, गलत ठाउँमा गरिराख्नु भएको छ।
होइन, ठिक छ, ठिक छ, ल ल ल ल, ठिक, ल ल ल, ठिक छ। होइन, विवाद नगरौँ। होइन, म विवाद गर्न होइन सर, त्यो खास रियालिटी कुरा
अनि के तरिका हो? डाक्टर बन्नु त उहाँ जस्तो बिरामीको अगाडि त्यस्तो कुरा गर्ने हो? प्रेसर बिचरा यस्तो लो भइरहेको छ, प्लिज त्यस्तो नगर्नु।
होइन। ल ल, हुन्छ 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 हुन्छ।
उता आएर गर्नु, उता पर आउनुहोस् तपाईँ, उहाँ आउनु अनि गर्नु।
बाबुरामका नजिकका विश्वासपात्र गंगानारायण श्रेष्ठ र विश्वदीप पाण्डेले समेत उनलाई छाडिसकेका छन्। बाबुरामको अस्थिर चरित्रले समस्या पारेको उनीहरूलाई नजिकबाट चिन्नेहरू बताउँछन्। बाबुराम राजनीतिको किनारामा हुत्तिसकेका छन्। कम्युनिस्ट विचारधारादेखि माओवादीसम्मका भत्केको घरको संज्ञा दिने बाबुराम गत निर्वाचनमा प्रचण्डलाई फेरि नेता मानेर हिँड्न तयार भएका थिए। आफ्नो निर्वाचन क्षेत्र नै प्रचण्डलाई सुम्पिएका थिए। प्रचण्डलाई जिताउन बाबुराम दिनरात खटिएका पनि थिए। तर निर्वाचनपछि प्रचण्ड र बाबुरामबीच दूरी बढ्यो। बाबुराममाथि पार्टी एकतामा भाँजो हालेर जनतालाई धोका दिएको आरोप लाग्न थालेको छ। आफूलाई राष्ट्रपति वा श्रीमतीलाई उपराष्ट्रपति बनाउने प्रस्ताव पूरा नभएपछि बाबुराम एकता प्रक्रियाबाट टाढिएको गम्भीर आरोप लागेको छ।
बाबुराम भट्टराईले जुन प्रकारले अहिलेसम्म नेपाली जनतालाई विचलनको स्थितिमा होइन धोका दिने काम गरेको छ। मैले भने तपाईँ लड्नुहोस्, किन लड्नु भएन? तपाईँहरूलाई मलाई खालि यादगारी दिलाउन चाहन्छु। उहाँले मलाई भन्नुभयो म लड्दिनँ, म आफ्नो छोरीलाई काठमाडौँमा म चुनाव लडाउँछु। यो अवस्थामा डाक्टर साहबले प्रचण्डजीलाई लिएर जानुभयो। उहाँले भन्नुभएको छ, अहिले पनि रेकर्ड छ हामीसँग। गोर्खाका साथीहरूलाई भन्न चाहन्छु कि त्यहाँ अहिले पनि उहाँले भन्नुभयो कि अब प्रचण्डजीलाई हँसुवा हथौरामा भोट दिनुहोस्, हाम्रो पार्टीले एकता गर्ने सहमति भइसकेको छ, यो चुनावपछि हामी पार्टी एकता गर्छौँ भनेर बाबुरामले गोर्खामा बोल्नुभएको। आज उहाँले गोर्खाको जनतालाई जवाब दिनुपर्ने हुन्छ। उहाँलाई राष्ट्रपति बनाइदिएको भए उहाँको राष्ट्रपतिको प्रस्ताव थियो, यो पार्टी 15 दिनमा एकता हुन्थ्यो।
कुनै कालखण्डमा बाबुराम जस्ता नेता कोही छैन भन्दै नारा लगाउनेहरू आज उनैलाई देखेर खिसीट्युरी गर्दैछन्। सामाजिक सञ्जालमा सम्भवतः सबैभन्दा बढी गाली बाबुरामले नै खाइरहेका छन्। तर पनि उनी आफ्नो अभियानमा निरन्तर लागि परेका छन्। राजनीति अभियानमा थकाइ लाग्नेहरू छुट्ने उनको तर्क छ। वैकल्पिक शक्ति स्थापना गर्ने लक्ष्यका साथ पार्टी गठन गरेकाले नथाक्ने उनी दावी गर्छन्।
शक्तिहरूसँग सबैसँग मिलेर एउटा वैकल्पिक शक्ति हामीले दिनुपर्छ र मलाई त मैले संसदमा छँदै नै बोलेको छु। अब चाहिँ यो पुरानो दलहरूले जुन एउटा सत्ता र शक्तिको बलमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति अरबौँ खरबौँ चाहिँ कमाएर भोट किनबेच गरेर जुन देशमा चाहिँ विसङ्गति चाहिँ कायम गरेका छन्, तिनलाई विदा गर्ने बेला चाहिँ आएको छ। त्यसैले सुशासन, समृद्धि, संहिता, समावेशितामा प्रतिबद्ध शक्तिहरू एक ठाउँमा आएर 84सम्म नयाँ विकल्प दिनुपर्छ। त्यस क्रममा जो तपाईँले नाम लिनुभयो उहाँहरू सबैसँग हामीले वार्ता संवाद गर्दै गएर देशलाई चाहिँ एउटा विकल्प सकेसम्म हामी एउटै समाजवादी नयाँ एउटा वैकल्पिक केन्द्र हामी बनाउँछौँ। त्यो सम्भव भएन छ भने पनि चुनावी तालमेल र एकता चाहिँ गरेर एउटा नयाँ गठबन्धन गरेर यी पुराना शक्तिको विकल्प हामी दिन्छौँ। हाम्रो त्यो अभियान हो।
राजनीतिबाट एक्लिएका बाबुराम पछिल्लो समय इलामको उपनिर्वाचनमा पहिचानवादी उम्मेद्वारलाई साथ दिन पुगेका छन्। उनी एक्लिए पनि नथाकेको र जनताको पक्षमा निरन्तर उभिरहेको दावी गर्छन्। तर उनी हिँडेको बाटो कठिन छ। उनले लिएका मुद्दा र बोकेका एजेन्डा अरूले जफत गरिसकेका छन्। उनको अबको राजनीतिक यात्रा कता पुग्छ हेर्न केही समय कुर्नै पर्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।